सन् 2025मा कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रभावले गर्दा झण्डै 55,000 मानिसले रोजगारी गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ। अमेजन, माइक्रोसफ्ट र सेल्सफोर्स जस्ता ठूला कम्पनीहरूले हजारौं कर्मचारी कटौती गर्दा एआईलाई मुख्य कारण बताएर विश्वको प्रसिद्ध वित्तीय च्यानल सीएनबीसीले जनाएको छ। यस वर्ष अमेरिकामा मात्रै 11,70,000 रोजगारी कटौती भएको छ। यो संख्या सन् 2020 को कोभिड-19 महामारी पछिको सबैभन्दा धेरै रहेको छ। अमेजनले यस वर्ष आफ्नो इतिहासकै सबैभन्दा ठूलो कर्मचारी कटौती गर्दै 14,000 कर्पोरेट पद हटाएको छ। यस्तै माइक्रोसफ्टले यस वर्ष झण्डै 15,000 कर्मचारी कटौती गरेको छ। भारतको IT सेवा क्षेत्रमा टाटा कन्सल्टेन्सी सर्भिसेसले पनि झण्डै 20,000 रोजगारी कटौती गरेको छ। सेल्सफोर्सले सेप्टेम्बरमा 4,000 ग्राहक सेवा कर्मचारी हटाउँदै एआईले 50% काम सक्ने दावी समेत गरेको छ। नोभेम्बरमा गरेको अध्ययन अनुसार एआई अमेरिकी श्रम बजारको 11.7% काम गर्न सक्षम भइसकेको छ। यद्यपि कर्मचारी कटौतीका वास्तविक कारण र एआईको भूमिकाबारे भने विवाद भइरहेको छ।